टीलाई चाहिँ तपाईँले अर्को टी भनेर प्रचार गर्नुभयो भन्छ नि।
होइन, मलाई लाग्छ ग्रीन टी त्यो हो कि होइन कसले प्रमाणित गर्ने? उसले भनेको त कहिले पत्याउँदैन।
अनि तपाईँलाई चाहिँ थाहा थियो त ग्रीन टी होइन भनेर?
हो, बोलीले थाहा भइहाल्छ नि, बोलीले ग्रीन टी हुन्छ। त्यस्तो ग्रीन टी पायो भने त यो सबै फ्याक्ट्री बन्द हुन्छ विश्वको। यो त भएन,
यो चाहिँ ग्रीन टी नै रहेछ भने चाहिँ भोलि प्रमाणित भयो भने चाहिँ के गर्नुहुन्छ?
कसरी प्रमाण खाएर सकिसक्यो, के को प्रमाणित? तपाईँलाई बताइदिउँ, चिया केमा खाइन्छ?
त्यो चाहिँ धेरैले भन्न थालेका छन् कि भीम उपाध्याय चाहिँ हर्क साम्पाङको चाहिँ सबैभन्दा नम्बर 1 विरोधी भनेर भन्छ नि।
छैन, होइन, कसरी विरोध हुन्छ? उसले यसो गर्यो यसो गर्यो भनेको त सबभन्दा ठुलो मित्र भयो नि। बाटो सफा गर्दै हिँड्ने, ढुङ्गा बोक्दै हिँड्ने, पाइप बोक्दै हिँड्ने काम हो कि त्यही प्रमुख काम हो कि पुरा त्यो सरकार चलाउने काम हो?
भयङ्करै गर्नको लागि हर्क साम्पाङले के गर्नु पर्यो त अब?
होइन, मलाई थाहा छैन के गर्नु पर्यो, तर यस्ता कुराहरूलाई भयङ्कर गरेको छैन भन्नु भएन।
तर अहिले चाहिँ फेरि किन हर्क साम्पाङको बारेमा उल्टो उल्टो लेख्दै हुनुहुन्छ त?
उल्टो होइन, एकदम सुल्टो। ऊ उल्टेको मान्छेलाई सुल्टाइदिनलाई हो। यो त मेरो छ नि, म जतिको खरो रूपमा मित्र सायद हर्क साम्पाङको कोही पनि छैन होला। जुन तरिकाले मैले बोल्दा हप्ताको एक दिन चाहिँ ढुङ्गा बोक्नुहुन्छ, अनि मैले त्यसै संसारै भयो टिटाउले संसारै हाँके भन्नुहुन्छ।
ए भनेपछि तपाईँ नम्बर 1 सच्चा मित्र चाहिँ हो।
यो सबै कुरा त हामीले त कस्ता कस्ता नेतालाई त मानेन, कहाँको कसैको एउटा कुनाको यो 300-400 नगरपालिकाको एउटा कहाँ कुनाको मेयरलाई भयङ्करै ठुलो हो भनेर हामी भन्यो, गरिहाल्नु भएछ अरे तपाईँले त्यो स्वर्गै बनाउनु भयो भने केही पनि होइन। दम्ब नदेखाउनुहोस्, घमण्ड नदेखाउनुहोस्। यो मान्छेमा यही कुरा लेखान्छ आफूलाई। हामीले त बाहिरबाट हेरिरहेको नि, केही लेना देना छैन, संस्कार पनि छैन। संस्कार हुन्छ नि एउटा, भुल्ने आवाजमा अश्लीलता छ, झोलापाई जे असम्बन्धित बाटो कुराहरू बोल्दै हिँडेको छ, असम्बन्धित मान्छेहरूको कमेन्ट गर्दै हिँडेको छ। तपाईँ बोलीमै बिग्रियो भने हो त, तब बोली बिग्रिसक्यो, त्यसले इमेज डाउन भइसकेपछि बडो मुस्किल हुन्छ उठा।
बोली चाहिँ बिग्रेकै हो
हामीलाई पिर छ के, उसलाई पिर छैन होला कसैलाई।
साम्पाङज्यूले।
त्यसैले मार्यो, 3 महिनामा डाउन भइसक्यो। हेर्नुहोस्, हेर्दै जानु, जति बोल्दै जान्छन् त्यति हामी फेरि लेख्दै जान्छौँ नि। जुनदेखि तपाईँ चुप लागेर बन्द गर्नु चाहन्न तबसम्म लेखे अझै बढी लेखिन्छ। फेरि बालेन बोल्दै बोल्दैन, यो पनि कम भयो, यो पनि भयो, हद भयो, यो त बोल्दै बोल्दैन
यो नबोलेको पनि अझै कम भयो, यो चाहिँ अलिकति बोल्नु चाहिँ पर्छ।
यो पनि एक्सट्रिम भयो। यो बोल्दै बोल्दैन जनतालाई कन्भिन्सै गर्दैन। ऊ चाहिँ नि चाहिनेभन्दा बढी बोलेर थुतुनो बिगारेर भयो। थुतुनो बिग्रेको कारणले ओलीको के हाल भयो, स्थापितको के विस्थापित हो भन्ने बुझ्नु परेन भने।
भीम सर, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
दिनहरू चाहिँ कसरी बिताइरहनु भएको छ?
उस्तै हो, अहिले सधैँ यस्तै हो मेरो दिन।
के के गर्नुहुन्छ दिनमा भन्नु न?
अब मान्छेहरू भेट्ने छ, केही ठाउँमा कहीँ निम्तो दिन्छन्, निम्तो जानु पर्यो, लेख्नु पर्यो, पढ्नु पर्यो होइन। अब अहिले राजनीति उसमा पनि अलि माहौल आउँदैछ, चुनाव होइन, चुनावमा स्वतन्त्र उम्मेदवारहरूलाई सिधा समन्वय गर्नु पर्यो, उनीहरूलाई अलिकति प्रोत्साहित गर्नु पर्यो। अब विभिन्न प्रश्नहरू छन्, ती प्रश्नहरूको उत्तर गर्नु पर्यो, फेरि यिनीहरूलाई सबैलाई समन्वय सकेसम्म समन्वय गर्नु पर्यो। ती सबै कामहरू छ। फेरि समाजसेवाको पनि अलिअलि पर्छ, कसैलाई दुःख पर्छ सहयोग गरिदिनु पर्यो, कसैलाई उपचार गरिदिनु पर्यो, कहिले कहिले पैसा कुरा उठ्छ, कोही मान्छे हराउँछ, कसैको पासपोर्ट हराउँछ, कहिले पासपोर्ट पाइन्छ होइन, नागरिकता हराउँछ, नागरिकता पाइन्छ, मान्छे हराउँछ, मान्छे खोज्ने, सबै कुरा गर्दाखेरि त फुर्सदै हुँदैन, फुर्सदै हुँदैन।
फुर्सदै छैन। हजुर, अब भर्खरै मात्र तपाईँलाई भेट्नको लागि चाहिँ होइन, यसपालिको चाहिँ संसदीय चुनावमा भिड्ने स्वतन्त्र उम्मेदवारीहरू दुईजना चाहिँ आउनु भएको थियो होइन। किन तपाईँलाई चाहिँ स्वतन्त्र उम्मेदवारहरूले चाहिँ किन भेटिरहेको हुन्छ, खास कारण चाहिँ के छ?
खै अब त्यो कारण त उहाँहरूलाई थाहा होला होइन। मलाई के लाग्छ भने स्वतन्त्र क्यान्डिडेटहरू आएर मात्र अहिले राजनीतिमा केही परिवर्तन ल्याउने सम्भावना छ, अरू कुनै विकल्प छैन हाललाई भन्ने चाहिँ एउटा मान्यता मैले राख्ने हो। त्यही मान्यता धेरै स्वतन्त्र उम्मेदवार बन्न आकाङ्क्षा राख्नेहरूको पनि मान्यता हो। र कसरी मिलाएर लान सकिन्छ, एउटा अब म अलिकति अनुभवी मान्छे, अब सरकारी जागिरमा पनि धेरै वर्ष भएको, राजनीतिमा त अनुभव छैन, तर अब राजनीति कुराहरूमा त अब बहस चलिरहन्छ, विचार दिइरहन्छु। त्यसले गर्दाखेरि एउटा संरक्षक, एउटा गार्जियनको रूपमा पनि होला। त्यसरी भेटघाट गरेर सल्लाह गर्दाखेरि उहाँहरूलाई फाइदै हुन्छ। जसलाई सल्लाह चाहिएको छ उसलाई चाहिँ नि मलाई लाग्छ कुरा गरेर जाँदाखेरि फाइदै हुन्छ होला केही न केही रूपमा भन्ने लाग्छ, त्यसैले होला।
अब अहिले हेर्ने हो भने स्वतन्त्र उम्मेदवारीहरूको चाहिँ लहरै चल्यो होइन। अब जसरी बालेन, हर्क अनि हमालहरूले चाहिँ सफलता प्राप्त गरे, जनताहरूको माया पाए, अब आउने लहरमा स्वतन्त्र उम्मेदवारीहरूले त्यस्तो माया साथ पाउला त?
अब यस्तो जे जे परिस्थिति त्यो बेला थियो त्योभन्दा सुध्रेको चाहिँ छैन परिस्थिति। सबैमा यही हो कि अब किन नगर्ने त, अब जहिले पनि गुनासो गर्ने, दलले गरेन, दलको नेताले गरिदिएन, छोड्दैन भन्ने, तर आफू डिलमा बसेर मैदानमा खेल्न पनि नजाने, अब फलानुले यसरी पौडी खेले उसरी पौडी खेल्यो, आफू पौडी खेल्न नजाने भनेर त त्यो त त्यसरी चर्चा चलाएर त परिवर्तन हुँदैन। आफै किन नजाने, किन पौडी सिकेको छैन भने पनि पौडी त्यहीँ सिक्ने, दगुर्न जान्दैन भने त्यहीँ दगुर्ने भन्ने किन नगर्ने भन्ने एक किसिमको एउटा मनमा सबैको खेलिरहेको त्यो हिसाबले सबै चाहिँ अब गर्नुपर्छ। अस्ति रिहर्सल जस्तो पूर्वाभ्यास भयो होइन स्थानीय चुनावमा, त्यसले मान्छेलाई हौसला नै प्रदान गरे होइन। त्यसको नतिजाले पनि अपेक्षा गरेको, कतिले अपेक्षा गरेको थिएन, अपेक्षाभन्दा बढी नै राम्रो नतिजा आएको कारणले अब सबैमा एउटा आत्मबल पनि विकसित भएको छ। यसले गर्दाखेरि उनीहरूलाई एउटा जनताको नजिक जाने, जनतासित कसरी डिल गर्नुपर्छ भन्ने कुरा सुनिरहेको तर भोगेका थिएनन् नि, त्यो भोग्छन् क्या। अब जनतासित उसलाई चित्त बुझाएर भोट ल्याउने कुरा सजिलो छैन।
हजुर।
जसरी हामी नेताहरूलाई भन्छौँ, उनीहरूलाई त्यो एउटा क्षमता खुबी भएको कारणले उनीहरू नेता भएको, अरू केही खुबी नहुँदा पनि जनतालाई फकाउने फुस्लाउने खुबी भएको कारणले भोट पाएको, कुनै काम गर्ने खुबी छैन भए पनि। अब अहिलेका युवाहरूको के छ भने स्वतन्त्रहरूको यिनीहरूसित काम गर्ने खुब राम्रो खुबी छ, व्यावसायिक पनि छ, अब सेवा गरौँ भन्ने पनि छ होइन। तर अब नेता जनतासित भोट ल्याउने भन्ने छ कि छैन भने त्यो परीक्षण गर्ने बाँकी छ नि त। त्यो परीक्षण गर्नुमा यिनीहरू फेल कुदिरहेछन् कि। अनि परिवर्तन गरौँ, परिवर्तन गर्ने पनि चाहना छ, राजनीतिमा प्रवेश गरौँ भने एउटा ठुलो क्रान्ति हो आफैमा। स्वतन्त्र मान्छेले यस्तो दलका हाइकम चलेको 6-7 दशकदेखि स्थापित दलहरू नेताहरू होइन, 80 वर्ष 75 वर्षका नेताहरू, धाकड नेताहरूलाई चुनौती दिन्छु भन्ने आफैमा क्रान्ति हो। यो क्रान्ति भइसकेको छ कि। अब यो क्रान्तिमा जनताले साथ दिने मात्र बाँकी छ। जनतासित नजिक जबसम्म जानुहुन्न, जनतालाई भन्नुहुन्न राम्रो कुरा, तबसम्म उनीहरूले अरू पुरानै मान्छेहरूले जे जे भन्छन् त्यही पत्ताउन बाध्य छ, विकल्पै छैन उसित भने। अहिले विकल्प दिएपछि केही परिवर्तन यसपटक हुने मैले लक्षण राम्रै देखाएको छु।
नेपाली राजनीतिमा स्वतन्त्रहरूको आगमनले चाहिँ राजनीतिक दलहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिएको यतिखेर?
होइन, आत्तिएको देखिन्छ उनीहरूको भाषण हेर्दाखेरि होइन। उनीहरूको चर्चा के भने दल, एउटा दल अर्को दलको बिचको चर्चै छैन। चर्चा चाहिँ नि उनीहरूको कोहीसित पनि प्रतिद्वन्द्वी चाहिँ नि स्वतन्त्रसितै परिन्छ कि भन्ने जस्तो चर्चा छ। भोलि मैदानमा उनीहरू आउँदाखेरि उनीहरूको फेरि चर्चा हुन्छ, किन तपाईँको मैदानमै आएको छैन, अहिले मैदानमा आएका जति स्वतन्त्र छन्। त्यस कारण अहिले मिडियाहरूलाई पनि स्वतन्त्रै बाहेक त कुनै मार्केटमा केही भेटिँदै भेटिँदैन, त्यसले पनि होला।
हजुर।
अब उनीहरू पनि मार्केटमा आयो भने अथवा नोमिनेसन नजिक आयो भने त्यसपछि तपाईँहरूको मिडिया पनि उनीहरूको पछि लाग्न थाल्छ कि, त्यसले त्यसबेला देखिहाल्ला। अब अर्को कुरा दलहरूसित एजेन्डै छैन। यो जुन 5वटा गठबन्धन दल अर्को प्रतिपक्षी दल एजेन्डै छैन, हिजो गरिरहेको हो आज चलाइरहेको, यिनीहरूले के कुरा नयाँ ल्याउँछ भन्ने केही पनि छैन, नयाँ ल्याए पनि पत्याउनेवाला छैन कि मान्छे यो 7 दशकदेखि हेरिरहेछौँ, पटक पटक सरकार बन्नुभएको छ, मन्त्री बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, तपाईँमा अब के छ जो आजसम्म गर्न सक्नुहुन्न भोलि गर्छ भन्ने कुनै ग्यारेन्टी पनि नभएको र पत्याउने पनि छोडेको हुनाले स्वतन्त्रपट्टि नै पत्याउनु पर्ने बाध्यता भएर जान्छ कि जनतामा। र स्वतन्त्रले त्यसलाई राम्ररी यो परिस्थिति एकदम अनुकूल भएको हुनाले उनीहरूले राम्ररी यसलाई चाहिँ सदुपयोग गर्नुपर्छ।
काठमाडौँका मेयर चाहिँ बालेन शाह लगायत चाहिँ धरानका मेयर हर्क साम्पाङ बीचको अब जुहारी त अब सामाजिक सञ्जालमा त्यसको त चर्चा परिचर्चा छ। अझ उल्लेखनीय रूपमा त तपाईँले पनि त्यो कुरालाई एकदमै हाइलाइट गरिरहनु भएको छ होइन? यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, हामी त अब जनता हो नि त, हामी जनता हो, नेतालाई त हामी निगरानीमा राख्छौँ, जसरी मिडियाले राख्छ त्यही निगरानी हामी जनताले पनि राख्छौँ। सबैले राख्दैन, सबैले लेख्न पनि लेख्दैन होला, तर मनमा सबैको छ, आपसमा गफसफ गर्दाखेरि सबैले गरिरहेछ कि। अब एउटा फरक के भने म लेख्छु भने के छिनछिनमा लेखिदिन्छु, त्यसले चाहिँ फेरि के हुन्छ, लाखौँ लाखमा विश्वभरि नै देशका 200 देशमै नेपाली छन् अहिले, त्यहाँ पनि पुग्छ कि। हरेक देशका भए नेपाली छ भने मेरो हेर्छ भने बुझ्नु होला, मेरो फलोवर होला नहोला, साथी होला नहोला, साथी त बनाउनु मिल्दैन, फलोवर हुनुपर्छ छैन नि। म पब्लिक भएको हुनाले सबै हेरिरहेछ, जवाब दिएर पर्ने बेलामा मलाई मेसेज आउँछ, के आउँछ, यो ठिक भएन, यसले ठिक गर्यो, बालेले ठिक गरेन, बालेले यो गर्नुपर्छ यो गर्नुपर्छ, हामी सहयोग गर्छौँ भनेको छ, हर्क साम्पाङले अलिकति काम गरे जस्तो देखाएछ भनेको छ, फेरि बढी बोल्यो थुतु त कन्ट्रोल भएन भनेको छ, यसरी कुरा आइरहेको छ, म कता आइरहेको छ, म आफै मात्रै कल्पना गरेर लेखा होइन नि त्यो त। त्यो कुरा त मैले मेसेज नेताहरूलाई पुऱ्याइदिनु पऱ्यो नि, फेरि अरूले पुऱ्यायो भने उनीहरूले गन्ध नगर्ने भयो, होइन अरूले हो बोलेर त उनीहरूलाई त मान्छे नगर्ने भयो, अलिअलि हामी जस्तो मान्छेले बोल्यो भने उनीहरूलाई त मान्छे नगर्ने गर्दिनँ भन्नेको पनि तुजुको पनि घट्छ कि। अर्थात् जसरी भए पनि जनताले जिताएको हो, जनताले माया गरेर जिताएको, जनताको मन जितेर जितेको हो। त्यस कारण जनताको कुरा मान्नु परम कर्तव्य हो नेताहरूको। तर जनतासित मुख छाडी छाडी कुरा गर्नुहुन्छ, मिडियासित मुख छाडी छाडी कुरा गर्नुहुन्छ, होला रिस उठ्ला तपाईँलाई पनि, तर तपाईँ चाहिँ त्यो रिस देखाउन गएको होइन नि। त्यहाँ काम गर्नको सुरु सुरु काम गर्नुभयो पनि हामीले तपाईँले गरेको काम त राम्रो काम गर्दा हामी प्रचार गर्छौँ नि, किन हामीले ल्याएको हो नि भन्ने हामीलाई लागिरहेछ, जनताले ल्याएको हो नि त। त्यो कुनै एउटा डाक्टरले आफ्नो पेसाले काम गरेको होला, एउटा इन्जिनियरले गरे, एउटा वकिलले गरेको होला, त्यहाँ अरू चाहिँदैन। तर नेता त अर्काले बनाइदिएको हो नि, भोट त अर्काको खाएको नि, नाश हो नि। तपाईँ जवाबदेही जिम्मा तपाईँ ठान्नु होला मैले ल्याएर मैले जितेँ, तपाईँले जिते होइन, तपाईँलाई जनताले जिताएको। त्यो कुरा बिर्सिनु हुँदैन नेता। कुनै पनि नेताहरू यदि दममा चढ्यो कि मैले जितेको, मैले अर्कालाई हराएँ होइन, तपाईँले कसैलाई हराएको छैन, जनताले तपाईँलाई जिताएको।
हजुर, हुन त अब हर्क साम्पाङज्यूलाई चाहिँ धेरै जनताहरूले अझै पनि साथ नै दिइरहनु भएको छ, तर यदाकदा चाहिँ उहाँको घमण्ड बढेको हो कि भन्ने खालको पनि टिका टिप्पणीहरू सुनिन्छ होइन? तपाईँ के भन्नुहुन्छ यो विषयमा?
स्वभाव चाहिँ नि अलि अराजकै हो कि जस्तो लाग्यो होइन, तर मुख्य कुरा के भने काम गरिदिनु पऱ्यो कि काम गरिदियो भने त केही पनि कुरा भयो। अब काम गर्ने भने के हो काम त? बाटो सफा गर्दै हिँड्ने, ढुङ्गा बोक्दै हिँड्ने, पाइप बोक्दै हिँड्ने काम हो कि त्यही प्रमुख काम हो कि पुरा त्यो सरकार चलाउने काम हो? त्यहाँ कतिवटा वडा छन्, त्यसका वडा अध्यक्ष होलान्, सदस्य होलान्, कर्मचारी होला 200-400, सबैलाई एकसाथ चलाउनु पर्ने काम हो पनि त उति नै इम्पोर्टेन्ट छ। एक्लै गरेर हुने भएको भए त एक्लै त हिजो पनि हर्क साम्पाङ थियो नि त। भारी त मेयर नभइकन भारी बोकेर बाटो बनाउनु त उहाँलाई रोक्दैन थियो होला नि त, थियो। मेयर हुनुपर्छ भारी बोकेर हिँड्न
उहाँले भारी बोक्नु पाइप बोक्नु नै मिलेन।
मिल्यो मिल्यो, तर त्यो त हिजो पनि गर्न सक्नुहुन्थ्यो मेयर नहुँदा पनि। गरिरहेछ त, हामी त गरिरहेछौँ नि, हामी पनि ठाउँ ठाउँमा फोहोर सफा गर्दै हिँडेका छौँ। हामी त मेयर पनि होइन, अध्यक्ष पनि होइन, वडा अध्यक्ष पनि होइन, जागिरी पनि होइन, त गरिरहेछ त गर्नु। त्यो त एनजिओहरूले गरिरहेछ, बनायो, राम्रो छ।
होइन, जनताहरूलाई जागरुक त बनाएको होला नि त फेरि।
तर के भन्नु, त्यो सबैभन्दा ठुलो काम राम्रो भयङ्कर गरेको भन्ने होइन कि त्यो काम गर्नुपर्छ। एउटा चाहिँ जीवनमा हरेक मान्छेले समाजसेवा गर्नुपर्छ, सामाजिक सेवा गर्नुपर्छ, त्यो पक्षमा सबैले गर्नुपर्छ। अब एउटा चाहिँ अगाडि बसेर अब नेताहरू अगाडि बस्यो, नेता भनेको त नेतृत्व गर्ने भने फलोवर छ भनेपछि नेता भन्यो, फलोवर छैन भने कोही नेता हो। त भयङ्करै ठुलो काम केही पनि होइन कि। तपाईँले बुद्धि लगाउनु भयो भने त्यसको 50 गुणा बढी काम गर्न सकिन्छ नि त। होइन के भने तपाईँ बुद्धि लगाउनुहोस् न, यस्ता यस्ता तपाईँको सहयोग गर्नेहरू मान्छेहरू छन्, कम्पनीहरू छ, जनता छ। तपाईँ समय त तपाईँसँग 24 घन्टा होला। आखिर यो देशमा अमेरिकाको राष्ट्रपति पनि 24 घन्टा, नेपालको प्रधानमन्त्री 24 घन्टा, बालेनलाई पनि 24 घन्टा, हर्कलाई पनि 24 घन्टा भन्दा कसैले बढी त उपलब्ध छैन। तपाईँ त्यो 24 घन्टालाई बढीभन्दा बढी कसरी प्रयोग गर्नुहुन्छ, बढीभन्दा बढी त्यसलाई सदुपयोग कसरी गर्नुहुन्छ भन्नेमा मान्छेमा डिफ्रेन्स हो नि त। मैले नगरेको ठिकै, गरेको ठिक छ नि, तर भयङ्करै गरेको के के नै गऱ्यो भने चाहिँ जुन लागेको छ नि हामी, त्यो केही होइन है त्यो।
भनेपछि भयङ्करै गर्नको लागि हर्क साम्पाङले के गर्नु पर्यो त अब?
होइन, मलाई थाहा छैन के गर्नु पऱ्यो, तर यस्ता कुराहरूलाई भयङ्कर गरेको चाहिँ भन्नु भएन।
तर जनताहरूले त भयङ्कर गर्यो नै भनिरहेको छ नि।
यही त कुरा भयो। जनता के हो, जनता त आजसम्म 30 वर्षदेखि यस्तै नेताहरूले भयङ्कर गर्ला भनेर भोट हाले होइन, गरे जस्तो पनि लाग्थ्यो। 10 वर्ष जनयुद्ध गरेर कस्ता कस्तालाई के भन्छ तपाईँको चाहिँ सुताए, कस्तोको भयङ्करै गरे जस्तो लाग्थ्यो त। के हुन्छ भयङ्कर? हेर्नुहोस्, कुनै पनि चिज तपाईँले, मलाई तपाईँ सोध्नुहुन्छ, मैले 50,000 किलोमिटर बाटो बनाएँ होला, 5-6 हजार झोलिङ पुल बनाएर मेरो कार्यकालमा भयङ्कर होइन? के भयङ्कर छ अहिले? पाइसकेपछि, झोलिङ पुल पाइसकेपछि, बाटो पाएपछि तपाईँलाई कसले सम्झाएछ? खास करा भन्दै हिँड्नुपर्ने, मैले गरेँ भनेर भन्नुपर्ने स्थिति हो भने तपाईँले के गरे रहेछ त? तपाईँले गरेको कामको ए मैले गरेँ मैले गरेँ भन्दै हिँड्नु पऱ्यो, बल्ल थाहा हुने भए तपाईँले गरे के हो भन्नु पऱ्यो नि, गरेको यो भनेर। अब यो कारण के हामी के अर्को कुरा, यो परिवर्तनकोमा स्वतन्त्रहरूको ठुलो ठुलो जिम्मेवारी छ कि। पर तपाईँ चाहिँ नि एउटा मेयर होइन, एउटा ठाउँको होइन, देशका यी आकाङ्क्षीहरू, नयाँ युवाहरू जसले चाहिँ नि राजनीतिमा परिवर्तन चाहन्छु भनेर खोजेको छ, त्यो परिवर्तन गर्ने मान्छेलाई हौसला दिनु पर्यो। कसैको खुट्टा काट्ने, दौड्ने कुद्ने काम छैन, लाग्नु पर्यो। तपाईँ उल्टापाल्टा गर्नुहुन्छ भने फेरि जसले तपाईँलाई सिंहासनमा राखेको त्यसैले थुतेर तल लान्छ। आज 2-4 दिन 10 दिन एउटा कुरा गर्ला, हामी देखाएको छौँ कैयौँ पपुलर लिडरहरूको कुन हाल भएको छ, भागेको छ, देखाएको छैनौँ। यसका यो नसोचो नेता राजनीतिमा हेर्नु, यो चाहिँ एक किसिमको उम्लिन्छ पनि, खस्छ पनि, दुधहरू उम्लिन्छ नि, त्यो माथि गएर पुरै पोखिन्छ नि। त्यस्तो हुने हुनाले एकदमै नेताहरूले जनताको बलमा आएका नेताहरू एकदमै सतर्क हुनुपर्छ, एकदम सचेत भएर एकदम सेन्सिटिभ भएर हिँड्नुपर्छ। धेरै बोलिरहनु हुँदैन, थुत्नु भयङ्कर खतरनाक चिज छ कि।
हजुर, अहिले चाहिँ धेरैले भन्न थालेका छन् कि भीम उपाध्याय चाहिँ हर्क साम्पाङको चाहिँ सबैभन्दा नम्बर 1 विरोधी भनेर भन्छ नि।
छैन, होइन, कसरी विरोध हुन्छ? उसले यसो गर्यो यसो गर्यो भनेको त सबभन्दा ठुलो मित्र भयो नि।
तर तपाईँ त उहाँको पछि लागेर चाहिँ अब पल पलमा स्ट्याटस लेखेर हर्क साम्पाङको विरोध गर्नुहुन्छ भनेर भनिरहेछ नि अहिले।
तपाईँले हर्क साम्पाङजी त के हो र? होला खै, मलाई त मैले त केही विरोध गरेँ, मैले सबैको गर्छु, प्रचण्डको गर्छु, शेरबहादुर गर्छु, विरोधै तपाईँ हेर्नु आँखाले हेर्नु हो भने सबैको गर्छु, बालेनको गरेको छु, कसको गरेको छैन बोके।
तर बालेनलाई तपाईँले बोक्नु भएको छ अरे, हर्क साम्पाङलाई तपाईँले थेचार्दै खोज्दै हुनुहुन्छ अरे।
अब हर्क साम्पाङ र बालेन एकाको प्रतिद्वन्द्वी हो, बोक्नुपर्ने।
तर जनताहरूले त्यो भन्छ नि।
अब तपाईँले भन्नुभयो हर्क साम्पाङको त्यहाँ अर्को मेयरको उठेको थियो, त्यो प्रतिद्वन्द्वी होला नि त, मेरो प्रतिद्वन्द्वी कसरी होला र? म यहाँको ललितपुरको मान्छे हो, को प्रतिद्वन्द्वी धरानसित? म काठमाडौँको मेयरसित मेरो के को प्रतिद्वन्द्वी अथवा मित्रता? त्यो काठमाडौँको मेयर हो नि, किन हुन्छ? तपाईँलाई तपाईँको जुन चरित्र छ, जुन काम गर्ने शैली छ, यसले एउटा क्रान्तिको लागि एउटा चाहिँ झिल दिइरहेछ है, झिल्को दिइरहेछ, त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो तपाईँहरूको। यो थोरै तपाईँले के के गरिहाल्नु भन्छ होइन, तपाईँको झिल्कोले यहाँ सैकडौँ चाहिँ नि स्वतन्त्रहरू, तपाईँभन्दा पनि तगडा तगडा मान्छेहरू आउँदैछ अगाडि। हामी त म त त्यो भविष्य देखिरहेको छु। तपाईँले उटपटाङ गर्नुभयो भने केही दिन मान्छेले सेटब्याक होला, बरु नबोल्नुहोस्, काम गर्नुहोस्। तपाईँको कामको त मिडियाले हामी खोज्दै गइहाल्छौँ नि। मैले लेखाएको थिएँ नि, हर्क साम्पाङ मात्रै काम गर्ने मान्छे हो, अरू सबै मेयर गफाडी हो भनेर लेखाएको होइन 10 दिन अगाडि।
तर अहिले चाहिँ फेरि किन हर्क साम्पाङको बारेमा उल्टो उल्टो लेख्दै हुनुहुन्छ त?
उल्टो होइन, एकदम सुल्टो, उल्टेको मान्छेलाई सुल्टाइदिनलाई हो।
तपाईँले सुल्ट्याउँदा सुल्टिन्छ र?
सुल्टाइदिएछु, सुल्टिन्छ हेर्नु होला अलि दिनपछि।
सुल्टिन्छ होइन?
किनभने यो नसम्झोस् कि होइन, धरानको मान्छे होइन, हामी धरान देशभरिको मान्छेले के भन्छ भन्ने प्रश्न उठ्छ कि।
तपाईँले चाहिँ नि
धरान छोड्नु न, धरानको मान्छेले पानी खान पाए पाएन भने हर्क साम्पाङको कुरा पनि त होइन, सरकारको कुरा हो नि। तपाईँ त्यो रूपमा प्रस्तुत हुनुभयो भने तपाईँले चाहिँ जो जसले तपाईँलाई चाहिँ साथ दिएको छ नजिकबाट, तिनीहरूलाई चाहिँ भोलि गाह्रो हुनसक्छ कि यही चरित्र रहिरह्यो भने, यही व्यवहार रहिरह्यो भने। तपाईँले पानी खानु पाउने ढुङ्गा बोक्नेको कुरा छोडिदिनु, यो त्यो 10 दिनमा बिर्सिन्छ सबै। इमेज गयो भने, छवि गयो भने बडो मुस्किल छ फेरि पुनर्स्थापन हुन। त्यस कारण भयङ्कर ख्याल गर्नु। यो त मेरो चाहिँ म जतिको खरो रूपमा मित्र सायद हर्क साम्पाङको कोही पनि छैन होला, जुन तरिकाले मैले बोल्दा।
ए भनेपछि तपाईँ नम्बर 1 सच्चा मित्र चाहिँ हो।
अब उनीहरूले बुझ्नु पऱ्यो त्यो कुरा, म नबुझेपछि तपाईँहरूले भन्नुहुन्छ दुश्मन हो।
अब हेर्नुहोस्, हर्क साम्पाङज्यूले चाहिँ बालेन शाहलाई बिउताएको अरे, उठाएको अरे होइन? अब फेरि तपाईँ भन्दै भन्दै हुनुहुन्छ हर्क साम्पाङलाई म सुल्टाउँदैछु भनेर भन्दै हुनुहुन्छ, यो के भइरहेछ?
खै उनीहरू जानुन् किन किन हर्क साम्पाङ र बालेन प्रतिद्वन्द्वी हो, किन प्रश्न उठ्यो, किन कसले प्रश्न उठायो?
तपाईँकोमा कमेन्ट्सहरू हेर्नु न, तपाईँको कमेन्ट्समा के आइरहेको छ?
हेर्छु यिनीहरू त मलाई के लाग्थ्यो, हर्क साम्पाङ र बालेन झगडिया हो, दुश्मन हो भन्ने जस्तो गरेर कमेन्ट आइरहेछ। मैले त भनेको छैन।
तपाईँले त हर्क साम्पाङलाई नै तल पार्न खोज्दै हुनुहुन्छ भन्छ नि।
होला साहब, तल कसरी पर्छ? अब तपाईँको चाहिँ नि मेयर साहब 24 घन्टा लाइभमा फेसबुक लाइभ बस्नुहुन्छ, अनि
फेसबुक लाइभ बस्नु नहुने?
अब अनि कहिले चाहिँ एक हप्ताको एक दिन चाहिँ ढुङ्गा बोक्नुहुन्छ, अनि मैले देशै संसारै भयो टिटाउले संसारै हाँके भन्नुहुन्छ। यो सबै कुरा त हामीले त कस्ता कस्ता नेतालाई त मानेन, कहाँको कसैको एउटा कुनाको यो 300-400 नगरपालिकाको एउटा कहाँ कुनाको मेयरलाई भयङ्करै ठुलो हो भनेर हामी भने गरिहाल्नु भएछ अरे तपाईँले, त्यो स्वर्गै बनाउनु भयो भने केही पनि होइन देशको लागि।
होइन, तपाईँले चाहिँ नि
त्यसो मैले यो के दम नदेखाउनुहोस्, घमण्ड नदेखाउनुहोस्। यो मान्छेमा यही कुरा लेखान्छ आफूलाई। हामीले त बाहिरबाट हेरिरहेको नि, केही लेना देना छैन भन्दा केही लेना देना छैन, तर किन बेकार लेना देना नभएकोसित टक्कर भइरहेछ,
तपाईँलाई लाग्छ हर्क साम्पाङको अहिले दम्ब बढेको हो?
भयङ्कर बढ्यो। भङ मान्दैन कि त्यो संस्कार पनि छैन। संस्कार हुन्छ नि एउटा, भुल्ने आवाजमा अश्लीलता छ, झोलापाई जे असम्बन्धित बाटो कुराहरू बोल्दै हिँडेको छ, असम्बन्धित मान्छेहरूको कमेन्ट गर्दै हिँडेको छ। कसरी यस्तो हुन्छ? हामीले जिताइसकेपछि जनताले जिताइसकेर सबैले जिताएको छ नि, हामीले समर्थन गरेको छैन।
त्यही भएर तपाईँले चाहिँ ग्रीन टीलाई पनि तपाईँले चाहिँ अर्को टी भनेर लगाइदिनु भयो होइन?
खै ग्रीन टी खाएर त्यस्तो नसा चढ्छ?
तर
भोलि तपाईँले भन्नु ग्रीन टीलाई त मानिहाल्यो
तपाईँले ग्रीन टीलाई चाहिँ तपाईँले अर्को टी भनेर प्रचार गर्नुभयो भन्छ नि,
होइन, मलाई लाग्छ ग्रीन टी त्यो हो कि होइन कसले प्रमाणित गर्ने? उसले भनेको त कहिले पत्याउँदैन
अनि तपाईँलाई चाहिँ थाहा थियो त ग्रीन टी होइन भनेर?
हो, बोलीले थाहा भइहाल्छ नि, बोलीले ग्रीन टी हुन्छ। त्यस्तो ग्रीन टी पायो भने त यो सबै फ्याक्ट्री बन्द हुन्छ विश्वको।
होइन, त्यो चाहिँ ग्रीन टी नै रहेछ भने चाहिँ भोलि प्रमाणित भयो भने चाहिँ के गर्नुहुन्छ?
त्यस्तो ग्रीन टी त धरानमा कसरी खाएर सकिसक्यो, के को प्रमाणित? तपाईँलाई बताइदिउँ, चिया केमा खाइन्छ?
चिया गिलासमा कपमा कहिलेकाहीँ रक्सी गिलासमा पनि खाइन्छ।
ए गिलास त्यो गलत, त्यो त केही नभएको मान्छे बाटो हिँड्दाखेरि चिया कपमा खाइन्छ। किन कपमा खाइन्छ? किन ह्यान्डल हुन्छ, तातो हुन्छ, तातो चिया खाँदाखेरि यसो समात्दा पोल्छ। तर रक्सी केमा खाइन्छ? कपमा खाइन्छ, गिलासमा खाइन्छ क्या?
अनि त्यो हेर्दाखेरि रक्सी जस्तै छ।
होइन, त्यो हो नि, त्यो नभए पनि त्योभन्दा अगाडि खाएकै हो। जुन बोली छ नि त्यो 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 होला नहोला म ग्यारेन्टी, बोलीले त्यही बताउँछ भने त्यो रक्सी नखाएको पनि त्यस्तो बोली आउँदैन।
होइन, मान्छेको बोली बिगार्ने चाहिँ रक्सी मात्र भन्ने छैन नि त। कहिलेकाहीँ मान्छेहरू चिन्तामा हुन्छ, कहिलेकाहीँ रिसा मुडमा हुन्छ।
एकदमै सबभन्दा खराब। बोल्दैन बोल्दैन, त्यो छोडिदिनुहोस् त। म त ठोकुवा त म अहिले दिन्न, रक्सी खाएको भन्दा पनि बढी बोलेको भयो कि त्यो।
तर यहाँ सुन्नुहोस्, अर्ग्यानिक टीहरू चाहिँ पहेँलो पनि हुन्छ नि,
तपाईँ सब शब्द सुन्नु, तपाईँले त्यो शब्द दोहोऱ्याउन नसक्ने शब्द छ। महिलाले त झन् सक्दै सक्दैन, पुरुष त हामी बोल्छौँ, छाडा बोल्ने मान्छे नि हुन्छ, मान्छे भेट्यो भने होइन।
त्यस्तो बोल्नुभयो।
हो,
अनि अर्को भिडियो तपाईँले चाहिँ पहिलाको मेयर बन्नुभन्दा अगाडिको भिडियो पनि हालेर चाहिँ यस्तो बोली भनेर भन्नुभएको छ, त्यो त अगाडिको भिडियो भन्छ नि त।
जहिले होस् त्यो त अब हो, जहिले होस् मान्छे उयो हेर्नुहोस् है, राजनीति गर्ने मान्छे राजनीति गर्न प्रवेश परिसकेपछि तपाईँको पुरै कुरा इतिहास खोतलिन्छ है। त्यहाँ जो पाइ त्यही हेर्नु, युरोप अमेरिका पनि त्यही हो। तपाईँले कुनै बेला जीवनमा त्यस्तो गडबड गर्नुभएको छ र त राजनीतिमा प्रवेश गर्नु अब तपाईँलाई हैरान पारिदिन्छ, पदै छोड्नु पर्ने हुन्छ। यो त देशमा पद छोड्नु परेको छैन। तपाईँ यहाँ यो देशमा लुटेर खाएर सब गरेर सब लाज शरम धर्म के पाप केही कुरै छैन। यहाँ यस्तो भएको राजनीति विकृत भएको हो भने हामीले अबको युवा जेनेरेसन नयाँ आउने स्वतन्त्र यस्तो विकृत बन्ने तपाईँ त आदर्श हुनुपर्छ। अब हामीलाई हामी तपाईँभन्दा डबल ज्येष्ठ छौँ नि, हामीले मानेको हो नि तपाईँ युवाले किन मान्नु पऱ्यो तपाईँहरूलाई?
तर अझै पनि हिजै मात्र 20,000 आएछ श्रमदान गर्न
तपाईँभन्दा उमेर डबल छ। अनि गरे के भयो त? 20,000 आयो, 50,000 आयो, त्यो तपाईँको त्यसको सिधा महत्त्व छैन।
भने जनता क्रेज त अझै पनि रहेछ नि।
महत्त्व के छ भने ती जनता त लालायत छ त काम गर्न, जनता त नेतालाई सहयोग गर्न लालायत छ। नेता जनताप्रति त्यो जवाबदेही जिम्मेवार र जो सेन्सिटिभै भएन भन्ने प्रश्न हो नि यहाँ। हामी त लालायत छौँ त। तपाईँ यो नेताहरूभन्दा 10 गुणा माथि अगाडि चाहिँ चेतनशील भइसक्यो जनता, तर नेता त गडबड भइसकेपछि गर्ने के भन्नुहोस् त? त्यो के देखाउँछ तपाईँको? कसैले अर्कोले पनि गर्छु भने भए जान्थे, गर्छु भनेन नि त। हर सामाले भन्यो त जनताको मनको कुरा गरे नि त। तर यसको मतलब तपाईँ जनतालाई अरू कसैलाई कोही होइन भनेर ठानेर मैले भयङ्कर ब्रह्माण्डै चन्द्रमामै मङ्गल ग्रहमा रगत पुऱ्याइदिएँ भने अब त त्यो महत्त्वपूर्ण छ। समाजसेवा, अब श्रमको सम्मान, काम गर्ने महत्त्वपूर्ण छ। तर त्यही मात्रै होइन के, त्यसरी ठुलो नबनाऊ। तपाईँको विनम्रता, तपाईँ मेहनत, त्यो सबै कुराको कदर गर्नुपर्छ, गर्छ समाजले। तर तपाईँले भन्नुहुन्छ म दुनियाँ सबैभन्दा म तगडा छु, फलानु मेरो खत्तम छ, फलानु काठमाडौँ खत्तम, फलानु ललितपुर खत्तम छ, अमेरिका खत्तम छ भन्ने हैसियत छ। तपाईँले चाहिने भन्दा बढी किन बोलिरहेको हो? चाहिने काम गर्दैन, हामी मानेकै छौँ त।
भनेपछि हर्क साम्पाङले चाहिँ काठमाडौँ फोहोर छ भनेपछि तपाईँलाई अझ त्यसमा चाहिँ रिस पनि उठेको छ।
होइन, त्यो फेरि के के भनेको छ त्यसपछि हेर्नुहोस् न। त्यो तपाईँ सबैले भन्दै तपाईँ भन्नुभयो नि त्यही भन्दा भन्दा अनि त कहिलेको भिडियो के थाहा मलाई कहिलेको भिडियो?
तर तपाईँले किन किन चाहिँ पोस्ट गर्नुभयो त?
सो लङ एज होइन, सो लङ एज पोस्ट त अरूले गरेको पो।
त्यो अलिक फैलाउनको लागि गर्यो भन्छ नि त।
मलाई के थाहा, मैले क्यामेरा ल्याएर खिचाएको छैन हो, मैले क्यामेरा ल्याएर खिचाएको छैन, खिचेरै आएको छ।
तपाईँले सेयर गर्नुभयो नि त त्यो भिडियो। तर सेयर तपाईँ जस्तो व्यक्तिले सेयर गरेपछि त धेरैले पत्याउँछ नि त।
हो, म को व्यक्ति के न के, म मेयर होइन के, म सर्वसाधारण घरमा कुटीमा बसेर भात दाल तरकारी खाने, त्यो ग्रीन टी खाने पनि मेरो हैसियत छैन।
राइट।
म मेयर होइन, मेरो भोट ल्याएर त्यत्रो भोट ल्याएर जित्दा पनि होइन, मलाई मान्नु पनि पर्दैन, मैले कसैलाई मानिरहनु जरुरी पनि छैन। म त सामान्य एकदम केही न केहीको फुटपाते मान्छे हो के।
अब काठमाडौँको फोहोर पनि उठ्न थालेको छ, यो एकदमै खुसीको कुरा पनि हो होइन। र अब यसको श्रेय पनि हर्क साम्पाङलाई नै जान्छ होइन, किनभने उहाँले त भन्नुभएको छ नि।
यो त त्यो बाटोमा हिँड्ने मान्छेले म हिँड्दिएको हुनाले बाटो बन्यो भन्ने भने जस्तो भयो कि। काम नगरेर हुन्छ हरेक सामान त्यहाँ जान्छ भने त्यो त्यहाँ ढुङ्गा बोक्ने, त्यहाँ चाहिँ फोहोर गर्ने पनि हाम्रो श्रेय जान्छ होला नि त हामीलाई। ए त्यहाँ भएन भनेपछि जाला होला नि त, होइन? त्यस्तो हुँदैन। जसले काम गरेछ त्यसैलाई श्रेय जान्छ, श्रेय जान्छ जसले काम गरेछ, जसले मेहनत गरेछ त्यसलाई, अरूलाई जाँदैन। अरूले के सहयोग गर्यो भन्ने भने के सहयोग गर्यो, त्यो फलानु बेकुफ छ भनेर त्यो सुध्रियो भने फेरि श्रेय जाने भन्ने हो। ल मान्छे क भन्ने मान्छे बेकुफ छ भनेर मैले लेखेँ अरे, अनि त्यो बेकुफ सच्ची हो भने श्रेय कसलाई जाने हो? मलाई जाने हो र? त्यस्तो हुँदैन। त्यस्तो गफ लगाएर बेकार यस्ता यस्ता गफहरूमा कुरा गर्ने यस्तो नानी सबैको बर्बाद हो कि। आफ्नो काम गर्नुहोस्, इमान्दारीपूर्वक गर्नुहोस्, काम धेरै गर्नुहोस्, बोल्ने काम गर्नुहोस्।
हजुर, बालेन र हर्क साम्पाङमा फरक के देख्नुभयो त तपाईँले?
होइन, केही नै के होइन, के हामीलाई फरक भएर के काम? ऊ आफ्नो दुनियाँको राजा छ, यो आफ्नो दुनियाँको राजा छ, के फरक भएर पनि के हुने? सिमिलर भएर के कोही पनि दुईवटा मान्छे उयो होइन कि मेरो बच्चा पनि उयो होइन, मेरो दाजुभाइ पनि उयो होइन, तपाईँको दिदीबहिनी दाजुभाइ श्रीमान श्रीमती उयो होइन, के फरक त छ नि। फरक खोज्यो भने समानता के हो भने आफ्नो ड्युटी पुरा गर्नुहोस्, काम गर्नुहोस् होइन। काम जे काम गर्न आयो तपाईँसित 5 वर्षभन्दा बढी अवधि छैन, काम गर्नु, 1 मिनट खेर नफाल्नुहोस्। काम चाहिँ 1000 काम छैन, एउटा काम मैले गरेँ भने मैले त धरानमा पानीको दुःख छ नि त, धरानमा मान्छे पैसावाला मान्छे भएको ठाउँ नि लाउरेहरूको एरिया हो नि त, पैसावाला मान्छे हो सबै छ, तर पैसा हेरेर पानी आउँदैन, जारको पानी किनेर खाए मात्रै हो, खाइरहेकै छन्। पानी ल्याइदियो भने त्यो एउटा चाहिँ नि अभियान हो, जनताको चाहना हो, त्यसलाई लिड गऱ्यो हुनाले हामीले सहयोग गर्छौँ नि, सरकारले, प्रदेश सरकारले सहयोग गर्छ, केन्द्र सरकार, तर तपाईँले सहयोग लिन पनि त जान्नु पर्यो। त म चाहिँ नि सब थोक हो, तपाईँ केही होइन भन्दा पनि तपाईँलाई कसैले, तपाईँको कर्मचारीले पनि सहयोग गर्दैन, त्यहाँ जुन दलीय वडा अध्यक्षहरू छन् त्यसले पनि सहयोग गर्दैन क्या भोलि।
भने पानी त ल्याइरहेछ, बिजुली बालिरहेछ, के चाहियो र?
के बिजुली त पहिल्यै छ, बिजुली केही भएन, पानी अहिले होइन,
सर्दो खोलातिर त बिजुली पुरै चकमन्न, पुरै चाहिँ झलमल्ल छ त नि।
अब त्यो पार्क सार्कमा जल
बोट बिरुवा रोपेका छन्, जङ्गलै पुरै फलफुलमय बनाइसकेको छ।
होइन राम्रो छ कि यो सबैलाई यो ठिकै छ, त्यो हो त मेरो लक्ष्य भन्ने कुरा हेर्नुहोस् कि तपाईँ सरकार प्रमुख
होइन, सानो सानो विकास नै ठुलो हो नि त, ठुलो ठुलो विकास गर्नुपर्छ भन्ने भन्दा पनि
होइन, तर सरकार प्रमुख हो, सरकार प्रमुख हो है, यो कुनै वडा अध्यक्ष अथवा चाहिँ सामान्य एनजिओ होइन, सरकार हो, त्यो संवैधानिक सरकार हो। सरकार भने के हुन्छ
होइन, तपाईँले भन्नु खोज्नु भएको त्यो सानो सानो काम गरेर समय बिताउने होइन भनेर तपाईँको भन्नुको आशय हो।
होइन, त्यस्तो कामलाई त्यस्तो कामको तपाईँले टोकनको रूपमा हौसला दिने काम गर्ने छ, त्यसलाई एकदम भयङ्कर नभन्नुहोस् भने मात्र गर्नुपर्छ त्यो काम। अब नुहाउनु पर्छ, काम सानो हो, दाँत माझ्नै पर्छ, नमाजेर बस्न पनि सकिन्छ, धन नुहाउनु पर्छ, लुगा धुनुपर्छ, काम सानो हो, तपाईँको समय लाग्छ नि त, त्यो कुरामा ठिक छ। अब मैले बिहान दाँत माझेँ भनेर काम भनेर हल्ला गरेर हिँड्ने, नुहाएँ त मैले, आहा नुहाएको हुनाले म स्वस्थ छु हल्ला गर्दै हिँड्ने। काम गर्नुहोस्, राम्ररी काम गर्नुहोस्, तरिकाले काम, अर्कोलाई भन्न दिनुहोस् न राम्रो गरेछ, हामीले नराम्रो गरेर भनेको छौँ र तपाईँ बोलीमै बिग्रियो भने हो त, तब बोली बिग्रिसक्यो, त्यसले इमेज डाउन भइसकेपछि बडो मुस्किल हुन्छ उठा।
बोली चाहिँ बिग्रेकै हो।
हामीलाई पिर्छ के, उसलाई पिर्दैन होला कसैलाई।
हजुर।
यी काम गर्दैनन्, स्वतन्त्र क्यान्डिडेट भयो, सबै देश संसारभरिको मान्छेहरूले चाहिँ हौसला दिए, आफ्नो छोरा बाउ छोरा छोरी कतै छ भने भोट हालिदियो है भन्यो काठमाडौँलाई, त्यसरी भयो। धरानमा पनि सबै विदेशमा छन् नि यिनीहरूको परिवार, लाउरे र बेलायतमै छन् कहीँ, भोट हालेको। अब तपाईँले त्यो शब्दहरू त्यो देख्दा तिनलाई सुन्दाखेरि कस्तो भयो होला, यो अल्लारे केटाहरूको कुरा छोडिदिनुहोस् न, अगाडि पछाडि लाग्नेहरू यिनीहरू त जता चाहिँ नि ग्रीन टी पाइन्छ त्यतै जान्छ, त्यसै कुरा छोडिदिनु न। हामी ग्रीन टी नखाने मान्छे हामी त जान्नौँ होइन, हामी त धराने मङ्गुर पनि खाँदैनौँ, काले मङ्गुर के गर्नुहुन्छ त, डङ्गुर पनि खाँदैन, ग्रीन टी पनि खाँदैन, हामी जस्तो मान्छेलाई कसरी नियन्त्रण गर्ने सक्नुहुन्न।
हजुर, भनेपछि बोली चाहिँ सुधार्नु पर्यो हर्क साम्पाङज्यूले।
जसलाई बङ्गुर भयङ्कर त्यसैले मार्यो, 3 महिनामा डाउन भइसक्यो। हेर्नुहोस्, हेर्दै जानु, जति बोल्दै जान्छन् त्यति हामी फेरि लेख्दै जान्छौँ नि। जुनदेखि तपाईँ चुप लागेर बन्द गर्नु चाहनुहुन्न तबसम्म लेखे अझै बढी लेखिन्छ। फेरि अहिले यो सोच्नु होला धेरै कुरा अरू अरू पनि निस्किँदै जान्छ, हिजोको कुरा निस्किन्छ, अस्तिको कुरा निस्किन्छ, भोलिको कुरा निस्किन्छ।
के थियो र उहाँको अगाडिको कुरा? उहाँले सधैँ जनताहरूको लागि नै काम गरिरहेको थियो, आन्दोलन गर्नुभयो जनताको लागि।
होइन, हामीलाई थाहा छैन त्यही। अब तपाईँ भन्नुभयो नि त कहिले कहिलेको भिडियो आयो त, किन आएको त, केही थिएन, आयो त, भोलि काम हुन्छ फेरि। तपाईँले मात्रै शुद्ध भएर इमान्दारपूर्वक काम गर्दामा त्यहाँ काम इमान्दारपूर्वक हुन्छ भने, सबैले इमान्दारपूर्वक गरेन भने भोलि गडबड भयो भने तपाईँलाई जस्तो छ नि अहिले जति चर्चा छ नि त्यति नै तल झारिदिन्छ। एउटा भ्रष्टाचार त्यहाँ भइदियो भने तपाईँ हेर्नु बसिन नसक्नु गराइन्छ। तर यहाँ भ्रष्टाचार व्याप्त छ जताततै। बालेन हर्क साम्पाङ शेरबहादुरले भ्रष्टाचार नगरेर भ्रष्टाचार नहुने हो, कम हुन्छ, तर भ्रष्टाचार भयो भने के हुन्छ? तपाईँ मिडियाहरू खेद्दै हिँड्नुहुन्छ, तपाईँले खेदिदिनुहुन्छ। यो हामी हेरौँ नेपाल कस्तो हो। तपाईँले चुपचाप लाटो बलिदिन्छ 10 बल्टाङ होइन, बाटो बलिदिन्छ 10 बल्टाङ, लाटो बलिदिन्छ 1 बल्टाङ। लाटो सबलाई मतलब छैन, 1 बल्टाङ पल्टेर उता चोर्तलाई बाटोभन्दा 10 बल्टाङ पल्टिन्छ कि धेरै बाटो बन्न भएन, धेरै बाटो बन्नुहुन्न। हेर्नुहोस् त्यो अब यहाँ त्यहाँ र यहाँ के छ भने यो बालेन बोल्दै बोल्दैन, यो पनि कम भयो, यो पनि भयो, हद भयो, यो त बोल्दै बोल्दैन भयो, यो पनि एक्सट्रिम भयो।
यो नबोलेको पनि अझै कम भयो, यो चाहिँ अलिकति बोल्नु चाहिँ पर्छ।
यो बोल्दै बोल्दैन जनतालाई कन्भिन्सै गर्दैन। ऊ चाहिँ नि चाहिनेभन्दा बढी बोलेर थुतुनो बिगारेर भयो, थुतुनो बिग्रेको कारणले ओलीको के हाल भयो, स्थापितको के विस्थापित हो भन्ने बुझ्नु परेन भने। हामी त हेर्नुहोस्, हामी गार्जियन हो कि, हामी सिकाइरहेछौँ।
हजुर।
हामीले होइन, सल्लाह लिनु मन लाग्यो लिए हुन्छ, फोन गरे पनि हुन्छ, के गरे पनि हुन्छ, हो भने समस्या होइन, मै ठिक छ सबै ठिक छ भने हामी पनि ठिक छौँ त।
तपाईँसँग फोनमा चाहिँ कुरा भएको छ कि छैन हर्क साम्पाङको?
छैन, किन मेरो कामै पर्दैन कि कसैसित फोनमा कुरा हुँदैन, मेरो कामै पर्दैन, जसलाई मसित काम पर्छ गरे हुन्छ, म ओपन छु नि।
हजुर, अहिले के छ त? अहिले चाहिँ यो फोहोरको, काठमाडौँको फोहोरको विषयमा अरू नयाँ नयाँ अपडेटहरू चाहिँ के छ?
अब यो के छ भने त्यहाँ त्यही रोकेको होइन, ल्यान्डफिल साइट त्यहाँ खुल्यो, विभिन्न दलले उचाले के गरे, दलले फेरि थर्काए गाली गरे, अहिले खुलेको छ। जनताले पनि राम्रो मानेन दललाई, चुनाव आउँदैछ दलले चाहिँ नि उटपटाङ गरे पनि हार्छ, फेरि दलहरू पनि थर्का मान्छन्, चुनावपछि फेरि बवाल गर्नु बेर लाग्दैन होइन, यो त स्वभाव यही हो। त्यस कारण चाहिँ नि अहिले त्यहाँ गइरहेको छ। तर कुरा यो फोहोर त्यहाँ जाने मात्रैको समस्या समाधान होइन, त्यहाँ गएर राम्ररी फोहोरको थानको लागि लाएन, प्रदूषण घट्यो कि घटेन, त्यसले वैज्ञानिक ढङ्गले त्यसको चाहिँ त्यहाँ चाहिँ उपचार भयो कि भएन, ट्रिटमेन्ट, यो सबै कुरा महत्त्वपूर्ण छ। त्यो केही पनि भएको छैन। त्यस कारण कुनै पनि बेला यो समस्या चाहिँ नि जटिल कुनै पनि बेला फेरि आउन सक्ने सम्भावना हुन्छ। यहाँको फोहोर लगेर थानको के अरे काठमाडौँ सफा राखेर सिस्टोल र बन्चरेका बासिन्दालाई नरकमा राख्नु त्यो समाधान होइन। चाहे धरानको कुरा होस्, वनमा ल्याएर फोहोर फालिएछ, त्यहाँ ट्रिटमेन्ट छैन, आधा फोहोर चाहिँ बाहिरै छ।
धरानको
हेर्दाखेरि धरान बजार सफा देखेर गर्नुहुन्छ के? तपाईँको घरमा बेडरुममा किचन सफा छ होइन, तर तपाईँको ढल बगेर तपाईँको आँगनमा बाटोमा जाने गनाइरहेछ भने तपाईँ यहाँ घर सफा भएर के गर्नुहुन्छ? प्रश्न के भने म त यो फोहोर मैलाको विज्ञ पनि हो के, अनि यसै बारेमा मैले 4-4 महिना जापानको उत्कृष्ट त्यहाँ तालिम लिएको मान्छे हो। यो यस्तो तालिम कहाँ हुन्छ? यो म गराइरहेको छु।
दीर्घकालीन समाधान भनिदिनुहोस् न त।
समाधान त भने त्यसलाई चाहिँ दुई किसिमको एउटा चाहिँ फोहोरलाई तपाईँ नष्ट गर्नुहोस्,
त्यो त अब गर्ने भन्ने विभिन्न कुराहरू आइरहेछ, प्रक्रियाहरू घर घरबाट फोहोर छुट्याउने कुराहरू भइरहेछ।
होइन होइन त्यो तपाईँ यही कुरै कुरा गरेर त यो 3 दशक 4 दशक बिताइदिए, कुरा आएर कहाँ हुन्छ? काम खै, काम कहाँ भएको छ? कुन नगरपालिकाले भन्नुहोस् त यो 100% आफ्नो फोहोरलाई चाहिँ सही ढङ्गले थानको लगाएको छ? प्रदूषण गरेर थानको लगाएको हो। त्यस कारण चाहिँ हामी माटोको प्रदूषण, जलको प्रदूषण, वनको प्रदूषण गरेर हाम्रो क्वालिटी अफ लाइफै खत्तम भएको छ। तपाईँ छ नि, तपाईँलाई यसको सजाय त भोगिरहनु भएको छ, अझै भोग्नुहुन्छ। हेर्नु कैयौँ क्यान्सरको बिरामीहरू, दमको बिरामीहरू, प्रेसरको बिरामीहरू बढिरहेको छ फोहोरको कारणले। हिसाब हेरिरहेको छु यो हामी। यस कारण यो तपाईँले के भने ए बखुरा बदलाएर बल देखाएर समाधान होइन, बुद्धि लगाएर समाधान गर्नु पर्ने ठाउँ छ के?
समाधान भनिदिनुहोस् न त अब, समाधान, दीर्घकालीन समाधान।
समाधान तपाईँ दुई दीर्घकालीन समाधान एउटा चाहिँ के भने फोहोरलाई नष्ट गर्नुपर्छ। अब धेरै तपाईँ मान्छेहरू अलिक धनी हुँदै गए, सहरमा मान्छे धनी पनि छन्, अफोर्ड पनि गर्न सक्छ, त्यो फोहोरलाई चाहिँ नि भर्सक नष्ट गर्नुहोस्। अब तर वैकल्पिक रूपमा के गर्नुहोस् भने त्यसबाट मल बनाउनुहोस्। यदि प्लास्टिकहरूबाट पनि तेल बन्छ, प्लास्टिकबाट अरू सामान पनि बन्छ, त्यो छुट्याउँदै पनि गर्नुहोस्। त्यसको लागि के हुन्छ भने तपाईँ फोहोरलाई लिएर एक ठाउँमा त राख्नुपर्छ नि, जग्गा चाहिन्छ, जग्गा जोतोले दिनेवाला छैन, जग्गा दिन कसैले जग्गा दिनेवाला छैन, दियो भने पनि त्यो टोलले मान्नेवाला छैन। मैले ल मेरो निजी जग्गा दिन्छु या 10 रोपनी भन्यो भने यो टोलले पनि मान्दैन, बेच्यो भने मान्दैन, किन्दैन मान्दैन। त्यो हामी देखिरहेको छौँ, संसारभरि त्यही छ। अनि के गर्छ भने त्यसरी जग्गा दिँदैन, समाजले रोक्छ, यो रोक्छ भने त उपाय छैन भनेर सुत्नु भएन। अनि कतिपय देशले त्यो कन्टेनरमा हालेर अर्को देशमा निर्यात गर्छ फोहोर, कतिले फोहोर किन्छ भन्दैन, कैयौँ फोहोरहरू अर्को देशमा चाइनाले फोहोर किन्छ, पाइनमा फोहोर निर्यात हुन्छ कैयौँ डेभलप कन्ट्रीले, आफ्नो ठाउँमा ठाउँै छैन। अनि भयो उसले उत्पादन गर्छ, त्यसबाट सामान गर्छ, पैसा पनि कमाउँछ, यसलाई बिजनेस बनाउँछ। किन तपाईँले बिजनेस बनाउने कम्पनीहरू आफै खडा नगर्ने, किन त्यस्तालाई प्रमोट गर्ने? त्यसको लागि त पैसा हुनु पऱ्यो। त्यो धरान अथवा चाहिँ कुनै अर्को नगरपालिकाको बसको बात छैन नि, त्यो त राष्ट्र सङ्घीय सरकारले प्रदेश सरकारले खोलिदिनु पऱ्यो नि। त्यो छैन भने तपाईँ गर्नुहुन्छ कि? तपाईँसित पैसा छैन भने गर्नु के तपाईँको त्यो हामी जस्तो सर्वसाधारण जनतासित 1000 2000 लिएर बन्नेवाला छ, अरबौँ चाहिन्छ। यस कारण तपाईँले कसरी डिल गर्नु पर्यो? र केन्द्रीय सरकारसित, प्रदेश सरकारसित, विश्वको वर्ल्ड ब्याङ्क, एडिबी जस्ता संस्थाहरूसित, दाताहरूसित, सबैसित मिलाएर, सबैसित बुद्धि लगाएर, यसै एक्सन कुरा गरेर, सहमति गरेर राम्रो विज्ञ वैज्ञानिकहरूको योजना बनाउन लगाएर काम गर्नु पर्यो। र जनतालाई त्यो बेला के भन्नु, यति समयमा म गर्छु गर्छु भनेर होइन, योजना भन्नु गर्छु, तपाईँको विज्ञले भन्नु पर्यो, तपाईँको बजेटले भन्नु पर्यो, सङ्गठनले भन्नु पर्यो, कर्मचारीले भन्नु पर्यो, देखिनु पर्यो। म गर्छु भनेर कुनै नेताले भनेर कसरी पत्ता के तपाईँसित योग्यता सर गर्नुहुन्छ? तपाईँले गर्ने, तपाईँले फ्याक्ट्री बनाउने होइन, तपाईँले चलाउने, तपाईँले गर्ने भने तपाईँ बुद्धि लगाएर अर्गनाइज गर्नु भने त्यो तपाईँको देखिनु पर्यो कि। म पाइप बोकेर ढुङ्गा बोकेर हिँडेर म समाधान गर्छु, त्यो समाधान हुँदैन।
हुन्छ, अब एउटा समसामयिक विषयमा यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएको छ र जाँदा जाँदै मेयर हर्क साम्पाङज्यूलाई तपाईँको केही सन्देश छ?
एकदम राम्रो काम गर्ने स्पिरिट छ, जनताले साथ दिएछ, जनताको मनको कुराहरूलाई लिएर हिँडेको, जितेको, हामीले पनि समर्थन गरेको। तर दम त्याग्नुहोस्, कम बोल्नुहोस्, काम गर्नुहोस्, जवाफ नदिनुहोस्। यो दुनियाँका हजार किसिमको मान्छे छन्, तपाईँलाई उकास्न, तपाईँलाई रिसाउन पाल्न, तपाईँलाई प्रतिक्रिया जनाउने पाल्न, उचाली उचाली थचार्ने धेरै मान्छे हुन्छ है। इमान्दार भएको हामी जस्तो मान्छेले म हेरिरहेको छु, म लेखिरहेको छु, उचालिरहेको छ, थेचारिरहेको छ कि अब म त्यसमा दोषी छैन। तपाईँको मानसिकता कमजोर देखिन्छ त्यहाँ। तपाईँ हरेक कुराको प्रतिक्रिया जनाउँदै हिँड्नुहुन्छ, काम गर्नुहोस् न। अर्को बोल्नै छोड्छ नि भोलि, म बोल्न छोड्छु होला। मलाई तपाईँले आज भरे भरे ग्रीन टी खानुहुन्छ, फेरि बोल्नुहुन्छ, भोलि पनि बोल्नुहुन्छ, फेरि ग्रीन टी खानुहुन्छ। अब ग्रीन टी खायो कि बोलेको बोले गर्ने कस्तो ग्रीन टी रहेछ भन्ने पारेको नि त हामीलाई। अब तपाईँले होइन ग्रीन टी त हामीले अब ग्रीन टी भन्न थाल्यो, ग्रीन टी ब्रान्डलाई तपाईँहरूको भनेको धेरै पपुलर, धेरै विश्वास गरियो, परिवर्तनको तपाईँको वाहकहरू हो। तपाईँ जस्तो मान्छेहरू त्यसरी बोल, हामीलाई मलाई केही लिनु छैन, त मेरो पनि होइन, हुनेवाला पनि होइन, न सांसद न मन्त्री न केही न जे थिएँ भइसक्यो, सक्यो। अब आनन्दले मनमौजी यसै गर्ने, तपाईँहरूसित गफ गर्ने, उता गर्ने, म यसरी हिँडिरहेको छु। मेरो पछि लाएर तपाईँलाई कामै छैन। भित्तासित टाउको ठोकाएर के गर्नुहुन्छ? लाग्ला म मेयरमा पनि भित्ता हो होइन भाइ, 5 वर्षपछि चकनाचुरै हुने हुन्छ। अहिले पढीमा 5 वर्ष, त्यो पनि अगाडि पनि बेर लाग्दैन। किन स्थिति तपाईँ हेर्नु, भोलि निर्वाचन, यो सङ्घीय निर्वाचन, प्रदेश निर्वाचन सकिएपछि यी नेताहरू पनि बौलाउन थाल्छन्। अहिले त नि भोट आएको हुनाले अलि पपुलर छन् यिनीहरू, नबोलेको नसोच्नु यिनीहरू चाहिँ सुध्रेका होइन, दल सुध्रेका होइन, नेता सुध्रेका होइन। तपाईँलाई त्योभन्दा बढी लखेट्नेवाला छ। अहिले पनि लखेटिरहेको त्यो हैरान पारिदियो नि सिस्टल साइडमा होइन, त्यो चुनाव नआएको त्यो त हैरानै पारिदिएको। हामी भनिरहेको छौँ, बाहिरबाट कराइरहेको छौँ, ए यसरी चल्दैन। आफ्नो आफ्नो कामसित सरकार राख्नु, फलानुले यसो गर्यो, फलानु मेयरले यसो गर्यो, ढिका, त्यो किन बोलेर हिँड्ने? यहाँ बोलेर तपाईँलाई फाइदा के पाउनुभयो भन्नुहोस् त? झगडा गर्नु पाउनुभयो? अब दुनियाँले अब त हिजोसम्म गाली नगरौँ भनेर चित्त नबुझे पनि चुप लागेको मान्छे पनि अब तपाईँलाई गाली गर्न थाले सुरु गर्यो। हिजो चुप लागेर बसेको तपाईँलाई राम्रो मान्छे आदर्श भनेर चुप लागेको त होइन, ख्या उसको काम छोडेर गर्नु त गरेर त रहेछ। अब त बोल्दै हिँड्नु त अर्काको घरको तेरो लोग्ने सासनीको बिचमा झगडा मचाउँदै हिँड्नु भएको छ, अनि म राम्रो भन्दै हिँड्ने के काम? मेरो घरमा आएर तपाईँले तेरो घर खराब छ भन्ने के काम? यस्ता यस्ता कुरा कसले सिकायो भनेपछि परिपक्वता छैन, राजनीति संस्कार छैन। त्यो त हामी सिकाउनुपर्छ भनिरहेको छु, मैले बाछो भनिरहेको छु कि बाछोलाई दाइ गर्नको लागि दाइ सिकाउनु पऱ्यो नि, दाइ गर्न सिकाउने हो हामी जस्तो अनुभवीले। हामी सिकाइरहेछौँ, कसरी सिकाइरहेछौँ? अगाडि आएको त यही यसै बोलेर गर्नुहुन्थ्यो, टाढा भएको हुनाले सोसियल मिडियाबाट भन्छौँ कि दाइ गरेको थियो, दाइ गरेपछि बाछो जस्तै बाछो भए पनि आखिर बाछोले चलाउने हो कि पछि अनि पाको हुन्छ, भोलि राम्ररी जोत्छ, अहिले सिकाउनुपर्छ भन्नु भने कुनै कहाँ तपाईँ उचालेर थेचारेको, यो त माया गरेको,
हुन्छ, तपाईँको धेरै माया रहेछ मेयर हर्क साम्पाङज्यूलाई।
एकदम माया गरेको।
हुन्छ, तपाईँलाई आफ्नो विचारको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।